यो फुल यस्तो हो कि गाइज है, यो फुल छ नि जुन तपाईँहरूले देखिरहनु भएको छ, यो अहिले यस्तो भइरहेछ नि, भरे यो फक्रिरहेको हुन्छ यस्तै हो। दामी देखिरहेको होइन, कमेन्ट डाउन है, कमेन्ट डाउन, सब्सक्राइब सब्सक्राइब। त्यही हो। सेफ आउँदैछ, आउँदै हुन्छ होइन, नेपालबाट रहेछ, त्यही पनि एकदम खुसीको गर्वको कुरो लागिरहेछ होइन। नेपाली दाजुभाइहरूले नेपालमा होइन नगरे पनि होइन, विदेशमा चाहिँ निकै चहल पहल दिएकै रहेछ जस्तो लाग्यो क्या। सुत्नै सकिएन क्या, सुत्नै सकिएन, केले भन्नु न, केले जस्तो हुँदैछ क्या। यस्तो यहाँनिर यो चेपामा छ नि, यहाँ दुलो छ नि, यहाँनिर लाउने रहेछ, अनि टक्क करेन्टमा घाँस्ने, अनि त्यसपछि यो मायाको छ आज मार्केट सब बन्द हो कि है। छिटो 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 10K subscribe पुऱ्याइदिनु पऱ्यो के।
Subscribe to my channel.
कसम के साह्रो जारो हो यो बिहान बिहान चाहिँ तोरीमा झेक्ने। के छ त दाजुभाइहरू दिदीबहिनीहरू, के छ त, के छ त? सबैजनालाई गुड मर्निङ फ्रम क्रोएसिया जेडर होइन, सबैजनालाई एकदम नमस्ते, अनि त्यसपछि एकदम सलाम होइन, छड्के सलाम। Welcome सबैजना, welcome back to my new episode of vlog अरे क्या। अनि आज चाहिँ फेरि म त्यही हो डेली वर्क होइन। त्यसमा चार्जर झऱ्यो कि हो, चार्जर पनि मैले बोकेर हिँडिरहेको छु यहाँ हेर्नै। चार्जर रातभरि चार्ज गरी के अरे राति चार्ज गर्नु बिर्सेछु मोबाइल, अनि त्यही भएर चाहिँ म बोकेरै गइरहेको हुन्छु उता। फर्किँदा पनि यसो भिडियो बनाउनु हुन्छ, ब्याट्री सकिन्छ भनेर चार्जर बोकेर हिँडिरहेको हुन्छ कि अहिले म। ओहो चार्जर म उतै गएर चार्ज गर्दै काम गर्नुपर्ने हुन्छ किचनमा। सो गाइज कस्तो जाडो छ बिहान, आमा यस्तो जाडो हुँदा त हेर्न, यस्तो हावा फेरि यति चल्छ कि आमा, बिहान पनि हावा चल्छ हो यार, के हो र हावा चलेको, हेर्न पुरै हावा चलिरहेको छ, कालो देखिरहेको होला होइन मलाई। ठिकै छ ठिकै छ ठिकै छ। म चाहिँ काममा जाँदैछु, हेर्नु फेरि डेली ड्युटी होइन, आएदेखि नन स्टप ड्युटीको ड्युटी मिस्टर बसन्त राई, किनकि एकचोटि छुट्टी पनि दिएको छैन होटलमा भएर क्या, एकचोटि छुट्टी पनि दिँदैन यार। आएदेखि मैले एकचोटि हप्तामा एकचोटि छुट्टी पनि दिएको छैन, आएदेखि एक छुट्टी पाएको छैन है। ठिकै छ तर होइन अल्मलिरहिन्छ। ओहो जाडो भएर जे होस् मैले चाहिँ भित्रबाट इनर सिनरहरू आएर चाहिँ लाएर हिँडेको छु हिँड्नु चाहिँ, तर टाउकोमा चाहिँ केही नलाएको टोपी सोपीहरू, तर पनि अलिअलि जाडै भयो यार। भित्र चाहिँ इनर सिनर आएर टक्क पारेर हिँड्दैछु। 5:55 56 भइसक्यो होला, 6 बजे ठ्याक्कै पुग्नुपर्ने छ। गफ गर्दै गफ गर्दै पुगिहालिन्छ नि, लगभग पुगिसकिसक्यो होइन। यस्तै छ जिन्दगानीमा होइन, बिहान उठ्नु परेको छ, ड्युटी जानु परेको छ। आमा क्या खतरा भएको बिहान पनि यार, दिन त क्या चकिरो क्या है दिन। जे होस् बिहान पनि। यो फुल यस्तो हो कि गाइज है, यो फुल छ नि जुन तपाईँहरूले देखिरहनु भएको छ, यो अहिले यस्तो भइरहेछ नि, भरे यो फक्रिरहेको हुन्छ क्या। बिहान र बेलुका चाहिँ सुत्दो रहेछ, अनि दिउँसो चाहिँ फक्रिँदो रहेछ क्या यो फुल होइन। हेर्ने भरे म दिउँसो फर्किन्छु, फुल फक्रिरहेको हुन्छ क्या, हेर्नु कस्तो मजाले फक्रिरहेको हुन्छ। म त अस्ति नै आएको बिहानै होइन, छक्कै परेको कि ल यो फुल त मऱ्यो क्या, सबैजना सबै के अरे ऊ भइरहेछ त होइन, ओइलिरहेछ त भनेर सोचेको थिएँ। भरे फेरि दिउँसो आउँछु त होइन, घाम लागेपछि चाहिँ अनि फक्रिरहेको थियो क्या। यस्तो अचम्मको फुल रहेछ त्यो। के हो त्यो फुल तपाईँहरू नेपालमा देख्नु भएको थियो कि देख्नु भएको थिएन? मैले चाहिँ देखेको थिइनँ। यहाँनिर इन्डियनहरूले कन्स्ट्रक्सनको कामहरू गरिरहेछ यतापट्टि सबै होइन। छु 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 जाडो छ है, जाडो छ। एक्लै म चाहिँ रोडमा बरबराउँदै हिँड्दैछु। अनि सबैजनालाई के भन्न चाहन्छु भने सर्वप्रथम होइन एकदम मेहनत गर्ने यो भाइलाई सबैजनाले माया गरेर सपोर्ट गरेर सब्सक्राइब हानिदिनु पऱ्यो गाइज। सब्सक्राइब हानेर छिटो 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 10K पुऱ्याइदिनु पऱ्यो। 10K subscriber पुऱ्याएपछि चाहिँ म अलिक ढुक्क हुन्छ। त्यसपछि चाहिँ म अलिकति होइन यसो भन्नु छोड्छु अलिकति होइन, अलिक यसो 10K 10K यताउता भन्दै अलिकति भन्न छोड्छु। अब 10K नपुगिन्जेलसम्म चाहिँ म भिख मागे जत्तिकै गरेर सब्सक्राइब माया गर्छु guys. Please subscribe and bell icon होइन, लाइक। कस्तो हावा चल्यो अब यो बसको गाडी, हामी यो गाडीमा कता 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 लान्थ्यो हामीलाई, लान्छ घरिघरि आइपुग्यो भिल्ला फ्ल्याट म काम गर्ने होटेल।
सट्टै यहाँनिर बोर्डमा भिल्ला प्लाट लेखिरहेको, दामी भिल्ला प्लाट लेखिरहेको छ यहाँनिर, सट्ट पाएर होइन। अहिले चाहिँ म ठ्याक्क होटल आइपुगिसकेँ गाइज। This is my परमा थलो। घरिघरि म यता भिडियो बनाउन थाल्नेछ होइन। यो चाहिँ अस्ति बत्ती बालिरहेको थियो के इभको बेलामा, केही इभेन्ट भएको थियो कि यहाँनिर अस्ति भर्खर, त्यति बेला बालेको थियो राति, अनि त्यहाँदेखि अहिलेसम्म बालिरहेको रहेछ। ठिकै छ। यतातिर पनि बत्तीहरू यसरी भुइँमा टक्क पाएर यस्तै छ म काम गर्ने ठाउँ होइन। तपाईँहरू कस्तो कस्तो छ, कता कता नेपालीहरू कता कता कोरिएसनमा छरेर बस्नु भएको, सबैजनाले काम कसरी गरिराख्नु भएको छ होइन, कमेन्ट डाउन, सब्सक्राइब सबैजनाले यो हानिदिनु पऱ्यो, कमेन्ट पनि मिठो छोडेर जानु पऱ्यो है। त्यति गर्नु हो भने चाहिँ एकदम मोटिभेट हुन्छ क्या मिस्टर ओसनलाई। अब भरे फेरि फर्किँदै गर्दा फेरि गफ गाफ गर्दै गरेर भिडियो बनाउँला। ओ हेलो ड्याम ड्याम पार्टनर काम गर्ने। Where is your tops? टोपी, Hat, hat. There. टोपी ल्याइदिएछ क्या, टोपी ल्याइदिएछ हामीलाई चाहिँ। अनि टक्क पाएर अहिले किचनको होइन, टक्क पाएर अनि लाएर देखाइदिन्छु ल म तपाईँहरूलाई। अहिले किचनको लागि फाल्टै हामीलाई टोपी ल्याइदिएछ। यहाँसम्म चाहिँ भिडियो ओइ यहाँ कसरी खोलेको रहेछ यो त, ए यहाँबाट खोले छैन चाबी, यता खोलेको रहेछ यतापट्टि। यो चाहिँ अस्तिको लागि गरेको सबै। ठिक छ, ठिक छ। अब टक्क पारेर यताबाटै जान्छु, यतैबाट जान्छु होइन, टक्क पाएर। हेर्न मैले काम गर्ने ठाउँ यस्तै छ, ट्याक्क पाएर स्विमिङ पुलहरू यहाँबाट छिर्दिनु पऱ्यो। म्या कसम अँध्यारो देखिरह होला है, अँध्यारो प्लिज कम्प्रोमाइज है गाइजहरू। हेलो अर्को साथी मेरो फ्रेन्डहरू हो। के छ साथी, ठिक छ? ठिक छ, ठिक छ, ठिक छ। टोपी चाहियो, टोपी, टोपी, ह्याट, ह्याट। एउटा टोपी लगाइदिन्छु म होइन। अब मैले लाउने लुगाहरू झन् चाहिँ यहीँ छ यतापट्टि, यहाँ झुन्डिरहेको छ एउटा। अहिले चाहिँ मलाई सेफको लुगा दिइरहेको छ कि यहाँ चाहिँ लास्टै अडेर छ, बत्ती बालेन रहेछ, दामनाहरूले बत्ती नै बालेको रहेछ यहाँ। बत्ती बालिदिउँ, बत्ती बालिदिउँ। अनि त्यसपछि मैले लाउने टोपी चाहिँ यहाँ चाहिँ गाइजहरू म लुगा लाएर आउनु पऱ्यो क्या, चट्ट पाएर है, लुगा लगाइदिनु पऱ्यो, चार्जर निकाल्नु पऱ्यो। लुगा सुगा लाएर सेट सेट लाएर म निस्कि आउँछु है त, एकचोटि एकछिन है सेट सेट लाएर आउँछु म। अहिले चाहिँ अहिले नै ह्याट नलाउने रे। सो म चाहिँ ड्रेस सेस ह्याट स्याट लाएर रेडी भइसकेँ गाइस। यस्तो देखिरहेको छ, कस्तो देखियो भने त कमेडी देखिरहेको होला होइन। ल अब चाहिँ काम गर्नुपर्ने हुन्छ, यस्तै ह्याट स्याट लाएर अहिले चाहिँ किचनको लागि टक्क पारेर अब मेरो यहाँ काम छ, काम गर्छु। अनि अब पछि बिदा भएपछि भेटौँ ल होइन। यस्तै हो, दामी देखिरहेको होइन। कमेन्ट डाउन है, कमेन्ट डाउन, सब्सक्राइब सब्सक्राइब, त्यही हो। ह्याट हिजो भर्खर ल्याएको, अनि ड्रेस चाहिँ यो मेरो अहिले दिइरहेछ, पछि अर्को दिन्छ होला। त्यही हो, अब काम गर्नुपर्ने हुन्छ, 7 बजीसम्म लन्च रेडी गर्नुपर्ने हुन्छ, ब्रेकफास्ट। सो भरे भेटौँला। चरा उडेको आकाशमा, आमामामा डेन्जर उडिरहेछ त। गाई चाहिँ यहाँनिर हाम्रो के भन्छ यो हाम्रो यो काम गर्ने होटलदेखि मासतिर हेर न खतरा चरा उडिरहेछ यो, पुरै उड्दै उड्दै उता गयो कि उता उता गयो, अघिदेखि उडिरहेको थियो होला। अब चाहिँ काम सकिन आँटेको, त्यही भएर यसो हेरिदिएको थिएँ मैले। उतै गयो त, कुन चरा उडेको यस्तो डेन्जरले उडिरहेछ, उतै गयो। आमा चराहरू कस्तो उडेको, खतरा उडिरहेछ त। हैट। Yeah. What a summer. फेरि आज निकै दिनपछि यस्तो दामी घाम लागिरहेछ है। अहिले चाहिँ हेर्नु घाम क्या दामी समर देखिरहेछ, समर घाम देखिरहेछ, दामी घाम लागिरहेछ अहिले चाहिँ दामी घाम लागिरहेछ। अनि मिस्टर ओसन राई चाहिँ अब होइन अहिले भर्खर भर्खर कामबाट सकेर चाहिँ जे होस् एक्लै लन्ठ्याङ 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 अब रुमतिर जाँदैछु। रुमतिर जानुभन्दा मैले पहिला सुरु तल समुद्रको हेर्नु त आमामा, समुद्रको नजारा हेर्नु जाँदैछु एक्लै लन्ठ्याङ लन्ठ्याङ होइन। साथीहरू पछाडि नै छ, उनीहरू उता उता अब यता आउँबाट जान्छ कि अब यताबाटै जान्छ होइन रुम। अब म चाहिँ अहिले अब फेरि धेरै पछि समर यस्तो दामी घाम लागिरहेछ, दिन दामी उग्रिरहेछ, अनि त्यही भएर तल हेर्न जानु मन लागेर झर्दैछु। अनि पहिले हामी यतै झर्थ्यौँ ठ्याक्कै यो बाटो, अनि पहिले भन्दा नि अस्तितिर होइन, कस्तो यता त ऊ पनि पाउँदो रहेछ, कुचिमा भन्छ होइन। हेर्नु है ला उडेर कहाँ पुग्यो। झर्दैछु म अहिले उँधो होइन। मेरो चाहिँ अहिले के भइरहेको छ भने नि साथीभाइहरू, बिहानै 6 बजे, अहिले म किन किचन हेल्पर गरेको मान्छे किन 2 बजे छुट्टी भयो यसको होइन, 2:30 बजे किन अहिले नै यति छिटो छुट्टी भयो भन्ने सोचिराख्नु भयो होला होइन। मेरो चाहिँ अब खास किचन हेल्पर मेरो काम चाहिँ 6 देखि 10, 10 11, अनि त्यसपछि ब्रेक बिचमा भएर चाहिँ फेरि बेलुका 6 देखि 9 10 त्यस्तै थियो। तर अहिले चाहिँ खासै गेस्टहरू नभएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ अनि 6 देखि 10 11 गर्छु बिहान, अनि त्यसपछि फेरि हाउसकिपिङमा सघाउन जान्छु क्या। अनि ठ्याक्कै 8-9 घन्टा हुन्छ, ठ्याक्कै अनि 2-3 बजे नै मेरो यो साथीहरूसँगै, नेपाली साथीहरूसँगै, साथीभाइहरूसँगै चाहिँ मेरो छुट्टी हुन्छ। अनि बल्ल अहिले भर्खर छुट्टी भएको, अनि 2:30 बजिसक्यो, 2-3 बज्न आँटिसक्यो। अनि त्यही भएर चाहिँ म एक्लै एक्लै झर्दैछु, त्यो कारण है। कथा त्यस्तो छ है त, कथा त्यस्तो छ होइन मेरो कामको। हेर्नु न क्या दामी नजारा तपाईँहरूलाई म देखाउँछु होइन। देखाउने भनेको मैले यही मात्र सक्ने अहिले गाइजहरू होइन, तपाईँहरू बोर नमानिदिनु होला, तर दिनदिनै नयाँ नयाँ भ्यू त देखाउन सक्दिनँ म, किन भन्दाखेरि ऊ होइन के अरे उयो दिँदैन क्या, छुट्टी नै दिँदैन क्या। समुद्रमा अहिले एक्लै चिल गर्दैछु है म यहाँ ट्याक्क पाएर। म जहिले आइरहेको, हामी जहिले पनि आउँछौँ बेलुका बेलुका। अनि अहिले पनि म यसो आएको, अहिले चाहिँ किन यस्तो दामीको दिन भइरहेछ नि त, हेर्नु न क्या दामी है, आम्मा क्या दामी देखिएको यार। सर ल हेर्नु त भ्यू, यति घाम पनि देखाइदिउँ न सर। पहिले यहीँ आउँथ्यौँ, यहीँ झर्थ्यौँ हामी अस्तितिर चाहिँ हामी यहीँ झरेर यतातिरै हामीहरू बेलुका झरेर यतातिरै रमाइलो गरेर निस्किन्थ्यौँ। अनि अहिले चाहिँ अब रुम सार्यो नि त पर, अनि त्यही भएर चाहिँ यता आउँदैनौँ। हेर्नु न क्या दामी भ्यू देखेको, बाफ रे, त्यस्तै छ है। अनि आजको भिडियोमा चाहिँ म हल्का के भन्न चाहन्छु भन्दाखेरि, खुसीको कुरो एउटा छ है। खुसीको कुरा के छ भने नि गाइजहरू, खुसीको कुरा चाहिँ अब हाम्रो छिटै नै, अलिक किन छिटो आइसक्नु पर्ने हो यार, तर यति बेला त्यो दाइ एउटा हाम्रो चाहिँ सेफ आउँदैछ होइन, सेफ दाइ आउँदै हुनुहुन्छ, रेस्पेक्ट गरौँ होइन, आफूलाई निकै पोस्ट र जस उमेर पनि खाएकै मान्छे होला। अनि ए समुद्रतिर गाइस, समुद्रतिर के सुन्यो माकसम होइन, भरे भरे बेलुका चाहिँ यहाँनिर पुरा त्यो पल्सी हान्नेहरू आउँछ। मेरो चार्जर पनि पकेटमै छ अहिले, पानीमा खस्यो भने। मैले के भन्दै थिएँ भने सेफ आउँदैछ, आउँदै हुन्छ होइन, नेपालबाट रहेछ, त्यही पनि एकदम खुसीको गर्वको कुरो लागिरहेछ होइन। अनि अघि ट्याक्क पारेर किचनमा अब छ नि त दुईवटा त्यो बोस्नियाहरूको केटाहरू, अनि तिनीहरूले अहिले चाहिँ किचनहरू हेरिरहेछ क्या, अनि तिनीहरूले भन्नु कुक हेरिरहेछ भने कुकिङको, अनि तिनीहरूले नै गरिरहेछ अहिले बोस्निया केटाहरू। अनि त्यसमा चाहिँ अब हाम्रो सेफ चाहिँ नेपालबाट आउँदैछ होइन, के मगर कि के गुरुङ कि के मगर रविन्द्र के गुरुङ कि के मगर कास्टम के हो त होइन, रविन्द्र नाम चाहिँ रविन्द्र त्यस्तै समथिङ छ। अनि आउँदै हुनुहुँदो रहेछ। अनि जे होस् एकदम गर्व लाग्यो क्या यस्तो ठाउँमा होइन, अब युरोप अब यस्तो ठाउँमा चाहिँ अब होइन एकदम त्यो के अरे साउले क्या बसले नै पुरै क्या। अब केही दिनमा चाहिँ अब इङ्ग्लिसबाट भन्दै थियो, केही दिनमा चाहिँ अब यताउता अब यहाँनिर नेपालीबाट नेपाली सेफ मास्टर सेफ अरे क्या, नेपालबाट मास्टर सेफ आउँदैछ भनेर पुरा खुसी भइरहेको थियो क्या। त्यो के अरे बोस पनि खुसी भइरहेको थियो। अनि त्यो नुडल्स ए सर्वप्रथम त्यो नुडल्स थियो कि एउटा सानो के खालको चाइनिज नुडल्स हुँदैछ होइन, सानो मसिनो न मसिनो थिन, यति साह्रो पातलो थियो कि यति साह्रो पातलो थियो। त्यसलाई सोधेँ क्या त्यो बोस्निया कुकहरूलाई, कुकिङ गर्दा तिनीहरू पनि, अन्त तिनीहरू धेरै गरेको त होइन, के अरे 1 वर्ष 2 वर्ष गरेको केटाहरू रहेछ तर होइन एक्सपिरियन्स। अनि तिनीहरू सोधेँ तिमीहरूलाई यस्तो यो चाइनिज नुडल्स हुन्छ नि त, यो पकाउन आउँछ भनेर सोधेँ क्या बस्ने सुरुमा चाहिँ। अनि त्यो दुइटै केटाहरूले भन्दा पनि एउटा चाहिँ अलिकति पुग्छ, अर्को त अर्को पनि ठिकै गर्छ। अनि त्यसले चाहिँ अँ आउँदैन यताउता भनिरहेको थियो क्या, don't worry. त्यहाँदेखि बसले के भने don't worry होइन, master chef will come and होइन कुक this भनेर पुरै। अनि नेपालबाट आउँदैछ भनेर अनि त्यो ठ्याक्कै होइन नाम के भन्दा रविन्द्र समथिङ समथिङ भन्दै थियो होइन, रविन्द्र मात्र भनेर कास चाहिँ भनेन, मगर कि गुरुङ हो क्या। अस्ति हामीलाई त पहिल्यै थाहा थियो आउँदै आँटेछ भनेर मास्टर सेफ नेपालबाट। अनि ठ्याक्क त्यो भन्दै त क्या गर्व लाग्दो रहेछ क्या है। जे होस् मलाई चाहिँ त्यहाँदेखि के लाग्यो भन्दाखेरि नि, जे होस् नेपाली दाजुभाइहरूले नेपालमा होइन नगरे पनि होइन विदेशमा चाहिँ निकै चहल पहल दिएको रहेछ जस्तो लाग्यो क्या। किन भन्दाखेरि नेपालमा चाहिँ अब अपर्च्युनिटी छैन, त्यसमाथि पनि अनि गर्ने ठाउँ नभएर होइन आफ्नो कलाहरू पनि देखाउने ठाउँ नभएर कलाहरू भनौँ न आफ्नो हुन्छ नि आफ्नो खुबीहरू। अब यस्तो सेफ नेपालमा सेफ भन्ने बित्तिकै नेपालमा खासै त्यो ऊ गर्छ क्या, त्यसलाई भनौँ न अब कतिले त रेस्पेक्ट पनि गर्ला होइन, प्रायःले चाहिँ अब अलिकति सेफ भन्ने बित्तिकै अब त्यो भात पकाउने त होला नि होइन, त्यही भात पकाउने त होला नि यताउता ह्यान त्यान सोचिदिन्छ नि त। तर यहाँ चाहिँ विदेशमा चाहिँ त्यस्तो हुँदैन क्या, अब जे काम पनि एकदम त्यो प्रेस्टिज त हुन्छ हुन त होइन। तर अब त्यही भएर चाहिँ मलाई के लाग्यो भने नेपाल दाजुभाइहरूले चाहिँ होइन जे होस् नेपालमा खासै चहल पहल नदिए पनि विदेशतिर चाहिँ दिएको छ जस्तो लाग्यो क्या मलाई, छ जस्तो लाग्यो क्या विदेशतिर चाहिँ होइन निकै चहल पहल दिएको छ जस्तो होइन। मास्टर सेफ will come होइन, ट्याक्कै अब त्यो बोसले भन्दाखेरि त होइन अब फाल्टै प्राउड फिल भयो क्या मलाई होइन, के भन्नु फाल्टै प्राउड फिल भयो। अनि त्यस्तै हो। अनि आउँदै हुनुहुन्छ अरे, अब कहिले आउनुहुन्छ होइन, एकदम छिटो आएर अब भटाभट अब समर लाग्दैछ, अब कामहरू पनि अब ड्याङ्की ड्याङ हुन्छ अरे होइन होटलमा, त्यस्तै छ अब। अनि एकदम काममा पेलन हुन्छ अरे। अनि ठिक छ, त्यसमा चाहिँ मलाई गर्व लाग्यो अघिको कुरा त्यही भनिदिएको मैले अहिले। अनि अब त्यो मास्टर सेफ भनेपछि त उनीहरूले जे पनि पकाउनु आउँछ, उनीहरूले न्यू आइटमहरू पनि निकाल्छ नि त, त्यही त हो नि। अनि आउँदैछन्। अनि फेरि यताको अब युरोपतिर चाहिँ मलाई जहाँसम्म लाग्छ होइन, जहाँसम्म मैले बुझेअनुसार युरोप अब अमेरिका कता कता हो होइन, अब सेफहरू चाहिँ अब अलिकति एसियनतिरको, एसियन साइडतिरको अलिकति गोरो गोरोहरू अलिकति होइन सायद त्यस्तो रुचाउँछ जस्तो लाग्छ क्या मलाई, अलिकति मन पराउँछ जस्तो लाग्यो क्या एसियनहरू, अलिकति अनुहार एसियन टाइपकोहरू होइन उताको त्यस्तो चाहिँ सेफहरू अलिकति रुचाउँछन् कि। अब जापानिजहरूबाट सुरु भएको जस्तो लाग्छ मलाई यो कुराहरू चाहिँ। अब त्यो खानेकुरा जापानिज नै थियो नि त, चाइनिज जापानिज त्यो के हो त्यो नुडल्स, त्यही भएर चाहिँ अनि त्यसो भनिरहेको थियो। आउँदै हुन्छ र केही दिनपछि। अब बोल्दा बोल्दै म यहाँसम्म आइसकेँ है, हाम्रो ट्याक्कै रुमको सिधै सिधा यहाँ आइसकेँ। हिजो मैले यहीँ माल खोजेको यतातिर माल खोजेको होइन, हिरा यस्तै यस्तै छ। अब म रुम जान्छु गाइजहरू। अनि एकछिन आज चाहिँ म लास्टै गर्मी पनि भयो, मैले यत्रो भुक्कै भुक्कै भित्र भेस्टहरू पनि दुई तिनवटा लाएर आएको थिएँ बिहान चाहिँ चिसो भएर, अहिले चाहिँ गर्मी भएर अब सर्प के के कुद्यो मा कसम। अनि त्यो भएर चाहिँ अब चाहिँ म गएर टक्क पारेर आज चाहिँ नुहाइदिनु पनि पर्ला है, नुहाइदिनु पनि पर्ला। कस्तो दामीमा त पौडी नै खेल्नु मन लाग्यो, झ्याम्मै पौडी खेलिदिउँ कि आज मा कसम। अनि गएर नुहाउनु पर्ला, अनि नुहाएर बेलुकातिर झरिन्छ आज। अनि फेरि अब भातहरू हामी चाहिँ अब आलै पिलो पकाउने, आज मेरो पालो छ फेरि खाना पकाउने। ठिकै छ, नो प्रब्लम होइन, रुममा बस्दाखेरि सेयरिङमा त्यस्तै हो। अब दामी भ्यू है। ल अब म यहाँबाट ठाडै उकालो निस्किन्छु, रुम जान्छु। यी हेर्नु त हो, ए मैले अघि बिहान देखाएको फुल यो चाहिँ यस्तै फुल हो, त्यहाँ पर थियो होइन, तपाईँहरूलाई देखाएको थियो नि त बिहान। ट्याक्क बेलुकातिर बिहानतिर चाहिँ यस्तो फफ ऊ हुन्छ क्या, यो ओइलेको जस्तो देखिन्छ। अनि ओइले होइन दिउँसो पुरा फुलिरहेछ। म त्यो बाटो आएको भए देखाउँथेँ त्यो फुलै होइन, तर यही फुलै हो त्यो पनि, यो पनि त्यस्तै हुन्छ, त्यो पनि त्यही त हो नि होइन, हुने नि त्यही हो, त्यस्तो हुँदो रहेछ क्या त्यो फुल। अचम्मको अस्ति त म बिहान जाँदाखेरि यो फुल त ला मरेछ, अब ओइलिएछ, मर्ने हो भनेको त भरे दिउँसो जाँदाखेरि त यसरी नै फुलिरहेको पो क्या, अचम्म पारिदिएर भने। त्यही हो, अब भरेतिर भेटौँ होइन। अब रुम आइपुग्यो, उता माथि हो रुमतिर किन बनाउनु भ्लग होइन, यता यस्तै छ यी के भन्ने र। उफ गर्मी भयो क्या आज त, उफ। ल यस्तो दिन समर लाग्यो भने चाहिँ जे होस् लुगाहरू खापै खाप लाउनु परेन। त्यो गाइस भरेतिर भेटौँ, एकछिनपछि भेटौँ, भरेतिर भेटौँ होइन। त्यो ल अछु छु हो जिन्दगानीमा जाडो जाडो हुनु थाल्यो त अहिले, फेरि बेलुका भयो अब होइन, त्यही हो। अनि अहिले चाहिँ मेरो प्यारा जनताहरू, अहिले चाहिँ होइन मिस्टर रोशन राई चाहिँ खाना खाएर टक्क पारेर एक्लै चहलपहल गर्दै यो रोडमा एक्लै कराउँदै हिँड्दैछ। भर्खर खाना खाएको होइन, 7:30 बजेर, 7:30 होइन 7:45 बजिसकेको छ, 7:53 मिनट पनि भनिदिउँ न होइन। अनि अहिले चाहिँ म यो अब खाना खाएर अहिले चाहिँ टक्क मार्केटतिर जाँदैछु। के भयो भन्दा नि गाइजहरू लास्टै गाह्रो भयो क्या मलाई, लास्टै गाह्रो भयो, लास्टै सुत्नै गाह्रो भयो क्या, सुत्नै सकिएन क्या, सुत्नै सकिएन। केले भन्नु न, केले भन्दाखेरि मच्छरले क्या, मच्छरले या मा कसम सुत्नै सकिएन यार, मा कसम मच्छरले गर्दाखेरि।
अनि मच्छरलाई चाहिँ मार्नको लागि चाहिँ हिजोसम्म चाहिँ मसँग धुप थियो होइन, हिजोसम्म थियो। अनि आज फेरि किन्न जाँदैछु। हिजोसम्म चाहिँ होटलको लिएर चलाइरहेको थिएँ होइन। अनि होटलको जहिले पनि अब हामीलाई कहाँ त्यो प्राइभेटली चलाउँदिन्छ त, पर होटलबाट लिएर रुममा होइन। अनि त्यही भएर चाहिँ अहिले चाहिँ म किन्न जाँदैछु है। मच्छर धुप यार, मा कसम मच्छरले टोकेर यतै टोकेको छ, यतै टोकेको छ, खुट्टैतिर टोकेको छ। यस्तो अस्ति आएको सुरु दिनमा त होइन, रुम आएको सुरु दिन 2 दिन 3 दिनमा त मा कसम होइन, धुप पनि थाहा भएन कता छ भनेर आइडिया भएन भनौँ न। अनि मच्छरको टोकाइ खाँदै खाँदै बस्यो, तर लास्ट थाकेको ज्यानमा होइन, मच्छरको जति टोकाइ खाँदा पनि त्यो के त्यो फिलै नहुने। अनि अति भयो होइन, मार्छ कि मच्छरले जस्तो लागेर। अनि त्यही भएर चाहिँ धुप लाउनु थालेको। अनि धुप सक्यो। अनि धुप सकेपछि चाहिँ अहिले धुप लिन जाँदैछु म त्यही मार्केट, हामीहरू जुन जान्छ त्यही मार्केट हो। यहाँ पर छ उति त हो, आइसक्यो घरदेखि रुमदेखि होइन। अनि दाईहरू चाहिँ, अनि साथी दाईहरू चाहिँ उता समुद्रतिर गएको छ चलपल गर्न यसो होइन, खाना खाएपछि यसो रिल्याक्स भन्दा पनि अलिकति हल्का भनौँ न एक्सर्साइज टाइपको अलिकति हिँड्नुपर्छ क्या, खाने बित्तिकै सुत्नु हुँदैन, त्यही भएर। अनि मैले चाहिँ होइन यहाँ पकेटमा के छ भन्दाखेरि मैले चाहिँ अनि ओए यस्तो हुँदो रहेछ क्या, यो किन्न जाँदैछु म खास चाहिँ यस्तो खालके। यो म त सुरुमा यो कसरी बाल्ने र कसरी हुन्छ जस्तो लाग्थ्यो, मैले देखेको थिइनँ नि त नेपालमा खासै। अनि मैले यो पनि लिएको छु देखाउनलाई क्या त्यो मार्केटमा। अनि यो चाहिँ किन्ने चाहिँ मैले यो हो। अनि यसको खोल चाहिँ यस्तो हुँदो रहेछ क्या, यस्तो यहाँनिर यो चेपामा छ नि, यहाँ दुलो छ नि, यहाँनिर लाउने रहेछ। अनि टक्क करेन्टमा घाँस्ने, अनि त्यसपछि यो बल्दो रहेछ भन्दा पनि यसको सेन्ट आउँदो रहेछ भनौँ न, एक प्रकारको मच्छरको लागि हानिकारक सेन्ट आउँदो रहेछ। अनि त्यसपछि मच्छर लाग्दैन रहेछ होइन। अनि यही किन्न जाँदैछु, कति रुपियाँ पर्छ हो कुन्नी थाहा छैन मलाई। मैले चाहिँ किन बोकेको भन्दाखेरि नि मार्केटमा सिधै यही देखाएर भन्ने हो क्या। अब किन यही देखाएर भन्ने भन्दाखेरि यहाँ इङ्ग्लिस बुझ्दैन यिनीहरूले, धेरैले इङ्ग्लिस बुझ्दैन पनि, बोल्दैन पनि क्या। अनि त्यही भएर मात्र होटलमा मात्र हो, होटलकोहरू चाहिँ बोल्छ नि त, इन्टरनेसनलहरू आउँछ नि त खाना यताउता गर्न, त्यही भएर होटलमा चाहिँ हो। अनि यता बाहिर मार्केटतिर भयो होइन, अनि यो घरतिर यतातिर यो अब पब्लिकमा छ नि त, यतातिर इङ्ग्लिस बोले त फिट्टो भन्छ, नेपाली त कहाँ कहाँ हो होइन। त्यही भएर चाहिँ अनि यही बोकेर हिँडेको, I want this I this this भन्ने, अनि दिन्छ होइन, अनि लिएर आउने। अनि कति रुपियाँ पर हुँदो रहेछ यसको प्राइस हेर्नुपर्ने हुन्छ। मैले चाहिँ भर्सक यो भन्दा पनि यस्तो खालके भन्दा पनि मैले चाहिँ त्यो इलेक्ट्रिकबाट नेपालमा हुन्छ नि त्यो डल्लो पुरै हो, त्यो लिक्विड ल्याउनु खोजेको। आमा आज त समुद्र खतरा देखिरहेको छ कि हेर्नु त गाइस, क्या सेतो पानी बगिरहेछ त। अनि त्यही लिन जाँदैछु, कति रुपियाँ पर्दो रहेछ होइन। आज चाहिँ मार्केटभित्र भिडियो बनाइदिन्छु कसम होइन। अनि त्यही लिन जाँदैछु मैले चाहिँ त्यो हो, त्यस्तो लिक्विड चाहिँ मलाई त्यो भयो भने त्यो ल्याउँछु, अलिक सस्तो पाएँ भने सायद त्यो महँगो पर्छ होला, किनकि त्यसको खोल पनि छैन मसँग, त्यो खोल पनि चाहिन्छ, लिक्विडै फाल्टै कति पर्छ, अनि त्यो खोलसँग गरेर अलिक महँगो पर्ला होइन। यसो पनि त यो खोल महँगो पर्छ नि त। अनि यो मात्र चाहिँ 0.9 सेन्ट कि कति भने जस्तो लाग्थ्यो त्यो दिदीले, यसको मात्र यो रातभरि बाल्यो भने सकिने रहेछ यार। हेर्न यो सेतो, यो निलो हुन्छ होइन, मैले सेतो भयो नि त कलरी, यस्तो निलो हुन्छ, यस्तो सेतो हुँदैछ सकेपछि चाहिँ। अनि यही लिन जाँदैछु, मच्छरको टोकाइ त खानु भएन होइन, अरूको देश आएर नेपालमा खाँदा खाँदा वाका भएको। ओ क्लोज छ कि के हो यो, क्लोज कि बन्द? आधी क्लोज छ बिहा, खुल्दैन कि ए कसम। ओइ बन्द रहेछ यार गाइज यो त, अब परै जानुपर्ने हो एक्लै, के भएर बन्द भयो? हेर्न आमामा गाडीहरू के चडक चडक्क, एउटा दुइटा ओलम्पिक गाडी यहाँ रहेछ, यहाँहरूको गाडी। सो गाइज म ढिलो नगरिकन होइन, अब यहाँनिर नर्मलिकन ढिलो नगरिकन मलाई जसरी पनि चाहिएको छ होइन, मलाई जसरी पनि चाहिएको छ, त्यही भएर म ढिलो नगरिकन म त्यो अर्को मार्केट जान चाहन्छु। त्यो मार्केट अलिक निकै टाढो छ, रुमदेखि त कसम 20 मिनटै लाग्छ हिँड्दै हिँड्दै, छिटो हिँड्यो भने पनि 15-20 मिनट लाग्छ, ढिलो हिँड्नु त आधी घन्टै लाग्छ। यहाँदेखि पनि परै छ क्या, अब त्यहाँ गएर त्यहाँ अर्को मार्केट छ, त्यहाँ जसरी मलाई चाहियो नि त अब, किनकि अब फेरि टोकाइ खाँदा रातभरि निन्द्रै लाग्दैन, निन्द्रै लाग्दैन नि त यार कसम, त्यो उसले गर्दा के टोकेर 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 हैरान पार्छ यार। अनि त्यही भएर चाहिँ any how I need mosquito मार्ने औषधि।
होइन। जे होस् एक टाइम खाना खान पाइएको छ होइन, खुसीको कुरो चाहिँ त्यही हो विदेशमा आएर पनि। नत्र भने त्यो होटलकै खाना खाँदा पनि वाक्क के, त्यो जे पायो त्यो मासु मात्रै होइन। अनि त्यो भएर ठिक छ, खाइएछ, मिलेर खाइएछ। आज मेरो पकाउने पालो थियो, पकाइयो। हामीहरू चाहिँ बसेका छौँ तिन चारजना। अनि त्यसपछि खाना चाहिँ आलु पिलो पकाउने। अनि त्यही हो, विदेशमा त्यस्तै हो, अलिक निकै परसम्म जानुपर्ने हो गाइजहरू होइन। रुगा चिसो चिसो अहिले आज त दामी घाम लागेको थियो, लाग्नु त, तैपनि हल्का रुगा लागिरहेछ भन्दा पनि चिसो भइरहेछ अहिले बेलुका भएर होला। अब चाहिँ त्यो मार्केट म केही बेरमा पुगिहाल्छु होइन। धुप त चाहियो नि त यार, यस्तो टोक्दैन यार यताको मच्छरले पनि यार, ओभर टोकिदिन्छ क्या। कस्तो दामी यार, हेर्न भित्र गार्डन क्या दामी रहेछ ट्याक्कको। यस्तै छ भ्लग है गाइजहरू, मन पराइदिनु होला, सपोर्ट गरिदिनु होला, सब्सक्राइब होइन, सब्सक्राइब प्लिज होइन। जो जो नयाँ हुन्छ एकदम मनबाटै welcome छ, अनि सब्सक्राइब गरिदिनु होला होइन। अगाडि बढ्न खोजिरहेछ तपाईँको भाइ दाइ जे भए पनि होइन, नेपाली बाबु इन क्रोएसियामा अगाडि बढ्न चाहिरहेछ। अनि जे होस् सब्सक्राइब छिटो छिटो 10K पुऱ्याउनु पर्ने भयो कि होइन, जहिले भनिरहेको हुन्छु, वाक्क नमानिदिनु होला, झन्झट नगरिदिनु होला। ऊ साइकल कुदिरहेछ दामी होइन। अब चाहिँ म अलिकति पर अब आइहालेँ यत्रो होइन, निकै पर छ कि अर्को मार्केट चाहिँ, निकै परै पो छ त यार, कस्तो झ्याउ यार म्या कसम। यतातिर त मार्केट जानु पनि पर पर कुद्नुपर्ने हुन्छ। अब हामी यो भन्नै पर्दा यो हामी अलिक गाउँ जस्तो एरियामा त बसेको छौँ नि होइन। अब हाम्रो सिटी होइन क्या अरे, सिटी भए पो यतै पसल उतै पसल हुन्छ, सिटी होइन, जे होस् गाउँ भए पनि डेभलप भएको होइन, मजाले गुड्ने गाडीहरू चट्ट पारेर होइन, पिच रोड भएको छ नि त यहाँ। तर यसलाई चाहिँ गाउँ भन्छ क्या भन्नुपर्दा, यहाँ अब मार्केट टाढो टाढो हुन्छ नि त। अब त्यो पो चलाउनु पर्ने थियो यार, माया कसम। त्यो के भन्छ सट्ट त्यो खुट्टामा त्यो देखेँ अस्ति मैले एक दुईवटा भिडियो पनि, त्यसको पनि भिडियोहरू पनि छ होला क्याच गरेको, सर त्यो के चिप्लेटी जस्तो साइकल जस्तो चिप्लेटी जस्तो सर हिँड्छ, त्यो भयो भने सजिलो हुन्छ सट्ट यताउता मार्केट आउनु जानु होइन, त्यो भए हुने। अब चाहिँ म पसल केही मिनटमा पुगिहाल्छु। हो त्यो पिङ्क कलरको घर छ नि, हो त्यसकै पछाडिपट्टि छ, तर यत्रो हिँड्नुपर्छ यार। छु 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 चिसो भयो चिसो भयो। त्यो सबैजना मिलेर सब्सक्राइब गरिदिनु पर्यो गाइज, तपाईँको प्यारो मान्छेलाई आएर क्या होइन, सब्सक्राइब गर्नु पर्यो के, केटा हो केटा हो, सब्सक्राइब गर्नु पर्यो। सब्सक्राइब गरेर के कुद्यो त्यो कालो तपाईँहरूले देख्नु भएन होला, त्यो तल कुदेर गयो मुसा है के त्यस्तै क्या। सब्सक्राइब गर्नु पर्यो गाइजहरू, 10K पुऱ्याउनु पर्ने भयो। ओइ त्यो के हो, चराहरू पो रहेछ त ऊ त्यो भित्र, यो भित्र देखिँदैन होला है, देखिँदैन उयो नि त कालो, कुद्यो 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 हेर्न। तिम्रो अन्तरिक्षमा लैजाउन मलाई आकाशभरि गरिनमा तिमीलाई म दिउँला माया मात्र तिमी हाँसिदेऊ। काम गरिसकेपछि होइन थकान मेटाइन्छ, थकान मेटाएपछि अलिकति चिल पनि गर्नु पऱ्यो नि त होइन, कामै काम सोच्नु भएन फेरि मान्छे डिप्रेसनमा जान्छ यार त्यसरी त। त्यही भएर रमाउनु पनि सिक्नुपर्छ। तपाईँहरूले एकदम सब्सक्राइब गरेर फलो एकदम के भन्ने सब्सक्राइब गरिदिनु भयो भने, माया गरिदिनु भयो भने चाहिँ होइन अलिकति टेन्सन हुँदैन रहेछ जस्तो लाग्यो मलाई होइन। अलिकति अब केही प्रगति भइरहेको छ यतापट्टि पनि हो, युट्युबमा पनि प्रगति भइरहेको छ, मिस्टर ओसन राईको भन्ने हुन्छ नि त। अनि त्यही भएर चाहिँ एकदम नमन्त्रणा कि एकदम म आभारी छु है सबैले, आभारी के के भन्छ हौ, एकदम प्लिज सब्सक्राइब गरिदिनु होला होइन। अब युट्युबमा जे होस् ओसनले चहलपहल दिइरहेछ भइरहेछ युट्युबतिर पनि होइन, अनि जे होस् अर्को देश आएर भइरहेछ भन्ने हुन्छ क्या मलाई। अनि एकदम पोजिटिभ थिङ्क आउँछ तपाईँहरूले माया गरेर देखाइदिनु भयो भने होइन। अब मेरो सब्सक्राइब अहिले 1500 पुग्न आँटेको छ, 1300 पुग्न आँट्यो, 1300 पुग्न आँटेको छ है।
अब 1200 एकैछिन 1200 छिटो पुग्यो यसपालि। तपाईँहरू धेरै माया देखाइदिनु भयो दुई तिनवटा भ्लगबाट, चार पाँचवटा भ्लग बनाएको थिएँ र धेरै नै बनाएको थिएँ, बनाउनु त चार पाँचवटै भ्लग बनाएको थिएँ, डेली भ्लग बनाउँछु नि त म। अनि जस माया देखाइदिनु भएको छ तपाईँहरूले, अनि 1200 1300 पुग्दैछ। अब यस्तै गरेर 10K पुग्यो भने चाहिँ जोस मिस्टर ओसनलाई खुसी हुनेछ। अनि जोस यता प्रगति भइरहेको छ होइन, माया गरिराख्नु भएको छ, मैले गर्नुपर्छ भन्ने हुन्छ नि त। है माया कसम आज मार्केट सब बन्द हो कि है, सुबर टु स्याटरडे आज के भएर हो माया कसम 7:21। हेर्नु त यो के लेखेँ के लेखेँ यार, यो पनि बन्द रहेछ यार, के बार हो आज? ठ्याक्क दुःख मात्रै पाइयो नि त यार। छ्या, भोलि आउँछ फेरि यसैको भिडियो बनाउँदै बनाउँदै होइन, अब के भन्नु त। छ्या, त्यो दुःख मात्र पाइयो के गाइजहरू यार। हेर्न त्यो मार्केट बन्द थियो, यो मार्केट आएको यो पनि बन्द रहेछ यार। आज के बार हो खै एकचोटि मेरो प्यारो दाजुभाइहरू दुःख पाइयो नि त यार। हेर्नु न ऊ त्यहाँ पर मार्केट बन्द थियो भने यहाँ आएको यत्रो हिँड्यो होइन, यत्रो हिँड्यो होइन, लास्टमा यो पनि बन्द रहेछ क्या। आज सन्डे भएर स्याटरडे सन्डे बन्द हुन्छ नि त होइन, तर हाम्रो काम दैनिक हुन्छ, त्यही भएर मैले जे होस् भुलेछु होला सायद। अस्ति त हिजो हो कि अस्ति हो कहिले हो आउँदाखेरि, फ्राइडे होला सायद समथिङ, फ्राइडेतिर आउँदाखेरि त म्या कसम यति बेला त खुल्लै थियो त यार, कस्तो बन्द भएको अहिले चाहिँ। Why this Kolaberi Kolaberi दुःख पाइयो नि त यार। तर ठिकै छ अब होइन, के हो त नहुनु त्यो भइगयो, अब हिँडिन्छ अब फेरि। अब मेरो चाहिँ अब म चाहिँ अलिकति मेरो अब त्यो दाईहरू चाहिँ उनीहरू गयो, म चाहिँ यसरी भिडियो बनाएपछि नि साथीभाइहरू फेरि एउटा कुरा भन्छु, यसरी भिडियो बनाउँदै हिँडेपछि दोबारदान के भन्छ जस्तो लाग्यो होइन, त्यो भन्नु अब के भन्दा म चाहिँ यसरी भिडियो बनाउँदै हिँडेपछि नि म चाहिँ फेरि खासै त्यो साथीहरू चाहिँदैन रे, चाहिँदैन क्या, किनकि तपाईँहरूसँग बोलिरहेको हुन्छु नि त, कन्भर्सेसन यसरी यसरी गरिरहेको हुन्छु होइन, अनि त्यही भएर म एक्लै हिँडिरहेको हुन्छु घरिघरि। अनि भ्लग बनाउँदा पनि म अलिक पर गएर बनाउँछु, अनि साथीभाइहरूलाई अलिकति इफेक्ट हुन्छ कि भन्ने कुरा होइन, सबैजना भिडियोमा आउन खोज्दैन चाहँदैन नि त पब्लिकली, अनि त्यही भएर हो, त्यही भएर म एक्लै हिँडिरहेको हुन्छु। तपाईँहरूले मन पराइदिनु होला। अब मैले के भन्दै थिएँ अनि त्यही भन्दै थिएँ है, माया देखाइदिनु होइन, एकदम सब्सक्राइब गरेर छिटो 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 10K subscribe पुऱ्याइदिनु पऱ्यो के होइन, 10K subscribe पुऱ्याउनु पर्ने भयो नि त मिस्टर। अनि त्यसपछि चाहिँ अलिकति जे होस् यता मेरो प्रगति भइरहेछ, यता मेरो होइन जे भए पनि काममा पेलन भए पनि होइन, गाउँघरको नेपालको याद आए पनि होइन, अनि जे होस् आए पनि होइन, न जे होस् त्यतातिर आए पनि यसो सोच्दै गइन्छ नि त ठ्याक्क YouTube platform, social media platform त जे होस् ओसन मिस्टर ओसन राईलाई सबैले माया गरेछ है, मन पराएको छ है भन्ने हुन्छ नि त। अनि पोजिटिभ आउँछ क्या भाइब्स, अनि त्यसपछि फेरि अनि इनर्जी आउँछ, अनि इनर्जी आएपछि फेरि ओसन राईले जे पनि गर्न सक्छ क्या, त्यहाँदेखि चाहिँ काम ड्याङ टु ड्याङ पेलन होइन, जति दिए पनि म हानिदिनु सक्छु कि। अब त्यही हो मैले भन्न खोजेको चाहिँ, त्यही भएर माया देखाइदिनु, सब्सक्राइब हानिदिनु होइन, बेल आइकन क्लिक गरेर जानु होला, डेली हेरिदिनु होला भ्लग होइन, डेली हानिरहेको हुन्छु म, वर्षक म डेली भ्लगै हानिरहेको हुन्छु, एनी how daily नै हान्ने हो होइन। अनि यस्तै छ क्रोएसियामा होइन वास्तविकता। आउने दाजुभाइहरूलाई के भन्न चाहन्छु भने राम्रोसँगले आउनु होला होइन। नेपालीहरू थुप्रै छ क्रोएसियामा, एकदम थुप्रै छ। मैले सोचेको पनि थिइनँ होइन यति साह्रो यतातिर पनि मान्छेहरू होला भनेर, तर धेरै पहिले पहिले दाजुभाइहरू छिरिसक्नु भएको रहेछ। अब यहाँ पार पोर्चुगल सबै खाइसकेको छ क्या नेपालीहरूले, किनकि एजेन्टहरू यताको काम गर्ने काम लगाइदिने त नेपालीहरू छ भनेपछि अनि त्यत्रो लेभल पुगिसक्यो नेपालीहरूको होइन, त पैसा बिना के गर्दैन तिनीहरूले। अनि त्यत्रो लेभल पुगिसक्यो भनेपछि अब के भन्ने र होइन, त्यस्तो खाइसकेको रहेछ क्या युरोप त महाकसम खाइसक्यो। नेपालमा त्यो यस्तो पनि त हो, नेपालमा अपर्च्युनिटीहरू अलिक हुँदैन, अनि त्यसमाथि पनि पढेर अब मान्छेहरू त्यो के 10-15 हजारको जागिर गरेर नेपालमा काम छैन होइन, कहाँ कहाँ पाहाडहरूतिर बस्ने मान्छेहरूलाई त अब त्यतिले पुग्छ होइन। अब सबैजना राम्रै बस्ने, राम्रै ठाउँमा बस्ने हो त सबैको सोच होइन, सोच सबैको सोच र सबैले गर्न खोज्ने हो नि त। सहरतिर झर्दाखेरि अब त्यो 15, 20, 50 हजार, 60 हजार बिना चाहिँ काठमाडौँ सहरमा बस्न सकिँदैन नि त, फ्यामिली पाल्न सकिँदैन, राख्न सकिँदैन भनौँ न। त्यही भएर लास्टमा के हो विकल्प, काठमाडौँ नभएपछि अब लो नलेज 10 पास नगरेको मान्छे पनि यहाँ आयो भने होइन, नपढेकै भनौँ न, नपढेकै मान्छे पनि यहाँ आयो भने काम गर्दै गएपछि नर्मल्ली 1 लाख नभए 80,000 त कमाइहाल्छ नि होइन। अनि त्यही भएर आउने हो यहाँनिर, अलिकति दिन काटेरै आउने हो होइन। त्यो हो, यो चाहिँ लगानी भनेको त्यस्तै हो दाजुभाइहरू। अहिले चाहिँ होइन लगानी भनेको चाहिँ अहिले अब त्यही हो, क्रोएसिया आउनको लागि 10-11 छुइहालेको छ, मैले 10 तिरेकै हो, अब 11-12 भन्ने छन् भन्दैछ होइन। अब यहाँ बस्ने मसँग बस्ने अब त्यो दिदीहरू कोही कोही अब दाइ साथीभाइहरू छन् थुप्रै यतातिर, उनीहरूको बेला पर्दाखेरि 5-6 लाखमा आएको छ होइन, 7-8 7मा आएको छ, कोही 10मा आएको छ होइन। अब अहिलेको आउने नर्मली केटाहरू भनेको त्यही हो, 9-10 तिरेकै छ, त्यही हो कि लुट्ने मात्र हो, थ्याट। ए अब त्यही हो, सबैलाई काम मिल्छ भन्ने हुँदैन फेरि यहाँ। अब सिजन चाहिँ स्टार्ट भयो, अहिले आउने मान्छेहरूलाई चाहिँ राम्रै रमाइलो हुन्छ होला, जहाँसम्म लाग्छ मलाई राम्रै हुन्छ होला। अब हेर्नु न यहाँ मार्केट बल्ल मार्केट आइपुग्यो, यो पनि क्लोज, परको पनि क्लोज, झ्याउ गरायो नि त, झ्याउ गरायो। अब चाहिँ म अच्छा यो चाहिँ काट्नुपर्छ यार। अनि त्यही हो, माया देखाइदिनु होला, सब्सक्राइब टु my channel होइन। जो जो नयाँ हुनुहुन्छ भने यस्तै यस्तै उटपट्याङ भिडियोहरू अनि चिल भिडियोहरू अनि त्यस साथसाथै इन्फर्मेटिभ भिडियो पनि बनाउँछ ओसनले, फेरि इन्फर्मेटिभ भिडियो पनि बनाउँछ होइन। इन्फर्मेटिभ भिडियोबाट अलिकति भ्युज पनि गएको छ, सब्सक्राइब पनि बढाएको छ, त्यही भएर इन्फर्मेटिभ भिडियो त बनाउनै पर्छ ओसन, यहाँ जति भोगेको छ त्यो त अब त्यही हो। अनि त्यही भएर सब्सक्राइब गरेर बेल आइकन हानेर जानु होला। अब म चाहिँ उ त्यसोमा बोल्दै जान्छु किनकि म एक्लै छु, अनि मेरो साथी भनेको यही मोबाइल हो क्या, यही ठाडो मोबाइल हो होइन। अनि यहाँ चाहिँ मैले मसँग यहाँ बोल्दा भिडियोमा बोल्दाखेरि चाहिँ अब तपाईँहरूसँग बोले जस्तो, तपाईँहरूसँग यसो गफ गरे जस्तो, फेरि आफ्नै मात्र कुरा राख्न पाइयो नि त यहाँनिर। कसैले बिचमा आएर प्याची भन्ने होइन, मोबाइलसँग यसरी बोल्दै बोल्दै हिँड्ने चाहिँ अब जे जे मन लाग्छ त्यही भन्न पाइयो, त्यही भएर मलाई मजा लाग्छ क्या बोल्दै हिँड्नु। हो अब गएर चाहिँ झ्याप्पै सुतिन्छ होइन, भोलि 6 बजी फेरि ड्युटी छ गाइजहरू, त्यस्तै हो। ल त्यही भन्न चाहन्छु। अब म केही मिनटमा पुगिहाल्छु घर, अब अर्को भिडियो भेटौँला होइन। त्यतिन्जेलसम्मको लागि चाहिँ तपाईँहरू सब्सक्राइब हानेर बेल आइकन हानेर बसिराख्नु होला, कमेन्ट पनि मिठो मिठो छोडिदिनु होला। जो जो नयाँ हुन्छ एकदम subscribe please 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 request. 10K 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 केटा हो, 10K केटाकेटी हो, 10K uncle aunty हो, 10K दाजुभाइहरू, 10K 10K पुऱ्याउनु पर्ने भयो, 10K अब होइन, 10K पुऱ्याउनु पर्ने भयो है त। वाह वाह वाह, ल त्यही हो। See you guys in next video.